कुनै पनि देशको जल, जङ्गल, जमिन र आकाशमाथि कसको अधिकार हुन्छ? अवश्य पनि सोही देशको सरकारको र जनताको। भारतको बक्सवामा हिरा खानीको लागि काटिन लागेका 1.5 लाख रुख र नेपालमा निजगढ विमानस्थलको लागि काटिन लागेका 24 लाख रुखको बारेमा के विश्व समुदायले बोल्न आवश्यक छ? नमस्कार, म समर्पित प्रकाश। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। पञ्चतत्व अर्थात् आकाश, वायु, आगो, पानी र पृथ्वी भएर नै संसारमा जीवन सम्भव छ र यिनैको कारणले प्राणीहरू आफ्नो गुजारा गरिरहेका छन्। तर मानिस मात्र यस्तो प्राणी हो जसले यी कुराहरूको दोहन गरिरहेको छ। उदाहरणको लागि हेरौँ भारतको बक्सवाको जङ्गल, जहाँ राज्यले हिरा उत्खननको लागि एउटा प्राइभेट कम्पनी आदित्य बिरला ग्रुपलाई टेन्डर दिइसकेको छ। भारतको मध्य प्रदेश राज्यमा चलिरहेको यो प्रोजेक्टको लागि 1.5 देखि 2 लाख रुखहरू काटिनेछन्। मध्य प्रदेश सरकारले 2006मा अस्ट्रेलियाको रियो टिन्टो नामक कम्पनीलाई सर्वे गर्न अनुमति दिएको थियो, जसले 2008मा हिरा खानी रहेको कुरा पत्ता लगायो। त्यसपछि सरकारले सोही कम्पनीलाई 954 हेक्टर जङ्गलमा माइनिङ गर्ने अनुमति दियो। तर वातावरणविदहरू तथा जनताबाटै ठूलो विरोध र अवरोध भएपछि 2016मा सरकार पछि हट्यो र रियो टिन्टोलाई दिएको अनुमति पनि फिर्ता लियो। तर घटनामा मोड त त्यहाँनिर आउँछ जब नयाँ बनेको मध्य प्रदेश सरकारले 2019मा पुनः एकपटक नयाँ बिडिङ प्रक्रिया सुरु गर्छ र सो जङ्गल फडानी गरी 50 वर्षको लागि डायमन्ड उत्खननको लागि नयाँ कम्पनीलाई टेन्डर दिन्छ। मध्य प्रदेश सरकारका अनुसार यो प्रोजेक्टबाट राज्यलाई ठूलो रकम नाफा हुन्छ र हजारौँले रोजगारी पाउँछन्। हुन त सरकारले सो रुखहरू काटे बापत लाखौँ अरू नयाँ बिरुवा रोप्ने कुरा पनि गरेको छ, तर नयाँ रोपेका बिरुवाले त्यस्तै जङ्गलको स्वरूप लिन सयौँ वर्ष लाग्छ, त्यो पनि यदि संरक्षण भयो भने। जहाँसम्म राज्यलाई हुने नाफा र रोजगारीको फाइदा छ, यो कुरा त सरकारले अन्य क्षेत्रमा पनि व्यवस्था गर्न सक्छ। कृषि, उद्योग, धन्दा अथवा यस्ता क्षेत्र जहाँ प्रकृतिलाई सधैँको लागि सखाप पार्नु पर्दैन। यो प्रोजेक्टले बक्सवाको जङ्गलमा आफ्नो जीवन निर्वाह गरिरहेका आदिवासीहरूले आफ्नो थाँत थलो गुमाउने नै छन् भने थुप्रै जङ्गली जनावरहरूले पनि आफ्नो घर गुमाउने छन्। यी रुखहरूबाट प्राप्त हुने अक्सिजन, हावाको शुद्धिकरण र यिनले गर्दा सुरक्षित भएको जमिन र जमिन मुनिको पानीको आफ्नै महत्त्व छ। जब समस्या रोग र प्रकृतिको हुन्छ, यसले कुनै एक देश वा त्यो देशको जनतालाई मात्र प्रभाव पार्दैन। उदाहरणका लागि चीनबाट फैलिएको कोरोना भाइरसलाई लिन सकिन्छ। डायमन्ड प्रशोधनबाट निस्कने कार्बनले ग्लोबल वार्मिङ बढाउन सहयोग गर्छ, जसले सिङ्गो विश्वलाई नै प्रभाव पार्छ। यो वातावरण विनाशको विषय भएकोले सारा विश्व समाजले यसका विरुद्ध यतिखेर आवाज उठाउन जरुरी देखिन्छ। करिब 382 हेक्टर जङ्गल क्षेत्र विनाश गरी अघि बढाइने यो प्रोजेक्टबाट फाइदा हुने भनेको केवल एउटा व्यापारिक घरानालाई हो, बाँकी सामान्य जनता त केवल शिकार बन्नेछन्। त्यसमाथि विश्वकै पर्यावरणमा यसले असर पुर्याउनेछ। त्यसैले बक्सवाको जङ्गल जोगाउन जरुरी छ। के यस विरुद्ध बोल्ने होइन त? अब कुरा गरौँ नेपालको निजगढ विमानस्थलबारे। बक्सवामा त केवल 1.5 लाख रुख काटिने कुरा छ। झन करिब 8000 हेक्टर क्षेत्रफलमा फैलिने निजगढ विमानस्थलको लागि त 24 लाख रुख काटिने भएका छन्। झट्ट हेर्दा सरकार र सरकारमा भएका नेताहरूको उद्देश्य विमानस्थल नभएर रुखहरू र यसबाट पाइने कमिसन जस्तो देखिएको छ। निजगढ विमानस्थलको परिकल्पना निकै अघिबाट भए पनि यसको सुरुवात 2008मा पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले एउटा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गरेपछि भएको हो। यो निर्णय आफैमा त सकारात्मक नै थियो, तर यो गलत त तब भयो जब जङ्गल मासेर विमानस्थल बनाउने कुरा बाहिर आयो। 2010को मार्चमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले एउटा कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्ड वाइडलाई यसको डिपिआर अध्ययन गर्न करिब 36 करोड बराबरको रकम प्रदान गर्यो, जसले निजगढको चारकोसे झाडीलाई नै आधार बनाएर खाका तयार गरिदियो। जुन 2015मा केपी ओली नेतृत्वको सरकारले नागरिक उड्डयन प्राधिकरणलाई जमिन अधिग्रहण सुरु गर्न निर्देशन दियो। त्यसको करिब एक वर्षपछि प्राधिकरणले जिइओसिई कन्सल्टेन्ट्स नामक कम्पनीलाई वातावरणीय र सामाजिक असर मूल्याङ्कन प्रतिवेदन तयार पार्न प्रदान गर्यो। जिइओसिई कन्सल्टेन्ट्सको रिपोर्ट मे 2018मा केपी ओली नेतृत्वको सरकारको वनजङ्गल तथा वातावरण मन्त्रालयले पनि स्वीकृत गर्यो। सरकारको दाबीलाई मान्ने हो भने निजगढमा काटिने रुखको सट्टामा एक रुखको बराबर 25 बिरुवा हुने गरी नयाँ 6 करोड बिरुवाहरू रोपिनेछन् र ती बिरुवाहरूलाई 5 वर्षसम्म स्याहार गरिनेछ, जसको लागि झन्डै 14 अर्ब रुपैयाँ लाग्नेछ।
अचम्मको कुरा त के छ भने देशमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने अरू नै विकल्प हुँदाहुँदै सरकार अर्बौं खर्चेर घना जङ्गल विनाश गर्नका लागि लागि नै परेको जस्तो देखिन्छ। पोखरा विमानस्थललाई अपग्रेड गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकिने विकल्प बाहेक नेपालमा अन्य थुप्रै ठाउँहरू छन् जहाँ एयरपोर्ट बनाउँदा यति धेरै रुख काट्नु पर्दैन। तर थाहा छैन किन नेपाल सरकारले विमानस्थल बनाउन भन्दा पनि रुख मात्र काट्नतिर बढी रुचि देखाइरहेको छ। हुन त 6 डिसेम्बर 2019मा सर्वोच्च अदालतले विमानस्थल निर्माण केही समय रोक्न अन्तरिम आदेश त दिएको छ, तर जबसम्म यो प्रोजेक्ट सरकारले स्थायी रूपमा बन्द गर्दैन, यो कार्य कुनै पनि बेला पुनः सुचारू हुन सक्छ। भारतको बक्सा होस् या नेपालको निजगढ, प्रकृति कसैको पेवा होइन, जति बेला मन लाग्यो त्यति बेला विनाश गर्न पाइने। यस्ता प्रोजेक्टहरूबाट हुने असरले सारा संसारलाई असर गर्ने भएकाले यिनीहरूका विरुद्ध विश्वव्यापी रूपमा आवाज उठाउन जरुरी छैन त? तपाईँलाई यस विषयमा के लाग्छ? कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।